येशूसँग जीवन छ है, जीवन छ है, जीवन छ है। यो जीवन भित्र बढ्दैछ है, बढ्दैछ है, बढ्दैछ है। येशूसँग जीवन छ है, जीवन छ है, जीवन छ है। यो जीवन भित्र बढ्दैछ है, बढ्दैछ है, बढ्दैछ।
नजिकबाट प्रभु आएर तपाईँलाई देख्न सकेको होस् प्रभु। धन्यवाद छ परमेश्वर। साँच्चै नै तपाईँको हिँडाइमा चाहिँ त्यो जीवन छ, त्यो विश्राम छ, त्यो आशा छ, त्यो भविष्य छ प्रभु, त्यो आनन्द छ, त्यो शान्ति छ प्रभु। धन्यवाद छ प्रभु। आजको दिन तपाईँको हातमा दिँदछ प्रभु। सारा आदर, सारा भक्ति, सारा शक्ति तपाईँको नाउँमा छ प्रभु। ओ प्रभु, उचालिनुहोस् यस ठाउँमा। सबै बिन्ती प्रार्थना हामीलाई माया गर्नुहुने एकमात्र येशू ख्रीष्टको नाममा माग्दछु। आमेन, आमेन।
हुन्छ, तपाईँहरू सबैजनालाई हाम्रो प्यारो प्रभु ख्रीष्ट येशूको नाममा जय मसीह। हुन्छ, यहाँ आज पाल्नुभएको हरेक हाम्रो पुरानो अनि नयाँ दाजुभाइ दिदीबहिनी तपाईँहरू सबैजनालाई his glory Nepali मण्डलीको शनिबारको सेवा प्लस आज हाम्रो भाइ सचिन अनि रेबेकाको विवाहमा तपाईँहरू सबैलाई एकदमै न्यानो स्वागत छ है। अनि प्रभुलाई महिमा होस्, उहाँको यो अनुग्रहले आज हामीले यो दिन देख्न पाएका छौँ है। विशेष गरी यो समय चाहिँ म आज यहाँ पाल्नुभएको हाम्रो कतिजना नयाँ अनुहारहरू मैले देखिरहेको छु। तपाईँहरू सबैजनालाई एकदमै हाम्रो his glory Nepali मण्डलीबाट एकदमै welcome छ है। This moment I would like to welcome our special guest who have probably come to our church for the first time. We would like to welcome you, especially in behalf of His Glory Nepali Church. हुन्छ, हाम्रो यो सेवाकाईको क्रममा चाहिँ अब हामी चाहिँ भेटी उठाउनेछौँ। भेटीपछि चाहिँ हाम्रो छोटो वचन हुनेछ अनि छोटो वचनपछि चाहिँ हाम्रो भाइ सचिन अनि रेबेकाको चाहिँ हामी विवाह कार्यक्रम सुरु हुनेछ। हुन्छ, यो समय चाहिँ हामी भेटी उठाउनेछौँ। भेटी उठाउनको लागि चाहिँ हाम्रो भाइ पासाङ अनि बहिनी प्रमिलालाई चाहिँ हेल्प गर्नको निम्ति अनुग्रह रिक्वेस्ट गर्न चाहन्छु। हुन्छ, प्रमिला अनि पासाङ।
भागमा जाँदैखेरि चाहिँ हामी साँचो आराधनाले येशू भन्ने गीत गाउनेछौँ। सबैजना ताली बजाउँदै हामी गीत गाउनेछौँ ल।
हुन्छ, अब चाहिँ हामी वचनको भागमा जानेछौँ। वचनको भागमा जानुभन्दा अगाडि चाहिँ हामी भेटी अनि वचन अनि सबै आजको बाँकी रहल भागहरूको निम्ति प्रार्थना अनि हामीलाई वचनमा अगुवाई गर्नको निम्ति हाम्रो मण्डलीका एल्डर हाम्रो प्यारो अरुण दाईलाई अगाडि स्टेजमा हामी ताली बजाएर स्वागत गर्नेछौँ।
सबैलाई प्रभु येशू ख्रीष्टको नाममा जय मसीह। तपाईँ सबै एकदम सुन्दर, ब्युटिफुल, ह्यान्डसम देख्नुभएको छ है। आज खास त हाम्रो सुरु गर्ने टाइम त 3:30 थियो, तर अलिकति हामी ढिलो भयौँ निकै नै। वचन बोल्ने समय त सकिसकेको छ खास गरी, तर झन्न फेरि हाम्रो ब्राइड एन्ड ग्रुममा रेडी भएर आइपुग्नु भएको छैन, अलिकति समय बाँकी भएको कारणले म छोटो तपाईँको सामने आज चाहिँ म वचन अलिकति सेयर गर्नुपर्ने गर्छु है। साँच्चै नै तपाईँहरू चाहिँ एकदमै सुन्दर देख्नुभएको छ आज। यूहन्ना 15:16ले यसो भन्छ, तिमीहरूले मलाई चुनेनौ तर मैले तिमीहरूलाई चुनेँ। अनि साँच्चै नै प्रभुले चाहिँ हाम्रो बाहिरको रूपलाई हेरेर चाहिँ संसारले जस्तो हामीलाई चुन्नुहुन्न, तर उहाँले चाहिँ हाम्रो भित्री मानिसको हृदयको भित्र हृदयलाई हेरेर चाहिँ उहाँले चुन्नुहुन्छ अरे। बाहिरी रूपले चाहिँ उहाँले संसारले जस्तो चुन्नुहुन्न होइन। तर आज उहाँ आउनुभएको त तपाईँले बाहिरी रूप देखेर पनि उहाँ त पुरा झुकिनुहुन्थ्यो होला त, कस्तो ब्युटिफुल होइन, ह्यान्डसम। भोलिको दिन पनि तपाईँले मेकअप सेकअप खोलेर होइन, साधारण आफ्नो उसमा नर्मल रूपमा देख्दा नि तर परमेश्वर तपाईँलाई स्टिलै प्रेम गर्नुहुन्छ। आमेन, आमेन। हुन्छ, हामी बाइबल छ भने सबैजना जकरिया 4:10 जाउँ ल। सबैले बाइबल ल्याउनुपर्छ, छैन भने म तपाईँलाई पढेर सुनाउँछु। अरू बेला त तपाईँहरूले बाइबल लिएर आउनुहोस् भनेर हामी स्ट्रिक्टली भन्छौँ, तर आज बिहा पनि भएको कारणले चाहिँ तपाईँलाई छुट छ। जकरिया 4:10 चाहिँ यसरी लेखेको छ, साना कुराहरूको दिनलाई कसले तुच्छ ठान्छ? है, इङ्ग्लिसमा भन्ने हो भने do not despise your humble beginning, अर्थात् नेपालीमा अर्को अझ भन्नु भने सानो सुरुवातलाई चाहिँ नलत्याऊ परमेश्वर भन्नुहुन्छ है। अनि हामीले दाउदको होइन, किङ डेभिडको, राजा दाउदको जीवनमा हेऱ्यो भने पनि है यस्तै छ उहाँको सुरुवात होइन। राजा दाउदलाई चाहिँ सामुएलले चाहिँ 15 वर्षको उमेर, 10 देखि 15 वर्षको उमेरमा चाहिँ हुँदाखेरि चाहिँ परमेश्वरको होइन अगुवाईमा चाहिँ उसलाई पठाउँछ कि सामुएललाई गएर चाहिँ दाउदलाई भन्नुहुन्न, तर उहाँले चाहिँ जेसीको घरानामा, यिशैको घरानामा गएर त्यहाँ उसको एउटा छोरालाई चाहिँ राजा अभिषेक गर्नु भनेर उहाँले भन्नुहुन्छ। अनि सामुएल पनि जान्छ परमेश्वरको। त्यतिखेर राजा साउल हुनुहुन्छ, तर राजा साउललाई चाहिँ परमेश्वरले चाहिँ रिजेक्ट गरिसक्नु भएको छ, किन उसले चाहिँ अनाज्ञाकारी भएको कारणले गर्दाखेरि, परमेश्वरको विरुद्धमा काम गरेको कारणले चाहिँ परमेश्वरले चाहिँ उसलाई रिजेक्ट गरिसक्नु भएको हुन्छ। अनि सामुएललाई चाहिँ भनेको हुन्छ कि यिशैको घरमा गएर चाहिँ यिशैको छोराबाट चाहिँ एकजनालाई चाहिँ भविष्यको इजरायलको राजाको लागि उसलाई चाहिँ अभिषेक गर्नु। उसलाई यिशैलाई पनि डर, सामुएललाई पनि डर लागिरहेको हुन्छ, राजा साउलले मार्ने हो कि थाहा पाएर भनेर होइन। तर पनि ऊ जान्छ आज्ञाकारी भएर। अनि जाँदाखेरि चाहिँ सुरुमा चाहिँ यिशैको छोरा, यिशैले चाहिँ आफ्नो जेठा छोरा एलियाबलाई प्रस्तुत गर्छ सामुएलको अगाडि। सामुएलले पनि यसो हेर्छ, आमामामा ह्यान्डसम छ केटा त, अग्लो है, पुरा बडी बिल्डर, सेनामा होइन इजरायली आर्मीमा भएको कस्तो हुन्छ, झुकिन्छ सामुएल पनि, ए यो नै पो रहेछ त परमेश्वर चुन्नुभएको। अनि उसले चाहिँ झट्ट अनोइन्टिङ ओइल झिकेर चाहिँ उसलाई चाहिँ अभिषेक गर्न लागेको छ, तर परमेश्वरले भन्छ होइन होइन यो होइन, होइन मैले चाहिँ संसार जस्तो बाहिरी रूपलाई हेरेर चुन्दिनँ मान्छे, म चाहिँ के अरे भित्र हृदय हेरेर। त्यसो गरेर यिशैले आफ्नो 7जना छोरालाई प्रस्तुत गर्छ। सातवटा छोरालाई पनि परमेश्वरले रिजेक्ट गर्नुहुन्छ होइन। संसारले हेर्दाखेरि त एकदम क्यापेबल मान्छेहरू, सातवटा छोरा, तर पनि परमेश्वरले रिजेक्ट गर्नुहुन्छ। अनि त्यसपछि सामुएलले सोध्छ यिशैलाई, तिम्रो अरू कोही छोरा छ भन्दा अनि यिशैलाई बल्ल याद आउँछ उसको त्यो कान्छा छोरा छ, जसलाई चाहिँ उसले आफ्नो छोरा पनि सम्झिँदैन। उसलाई चाहिँ कहाँ जङ्गलको बिचमा दिनरात भेडा चराउनु उसलाई पठाइरहेको हुन्छ। अनि उसलाई झट्ट बोलाउँछ। पछि टक्क सामुएलको अगाडि आउँदा सामुएललाई परमेश्वरले भन्छ, यही हो, यसलाई अभिषेक गर। अनि उसलाई अभिषेक गर्छ। अनि हामीलाई थाहा छ यो स्टोरी, यो घटना, बाइबलको स्टोरी हामीलाई थाहा छ यो घटना। अनि तर 15 वर्ष पुग्दै गर्दाखेरि अब एस्टिमेट छ, एक्ज्याक्ट 15 वर्ष भन्न सकिँदैन, 10देखि 15 वर्ष हुँदाखेरि चाहिँ सामुएललाई चाहिँ राजा हुनको लागि चाहिँ अभिषेक गरिएको। तर जब दाउद चाहिँ जब राजा, इजरायलको राजा भएपछि त्यतिखेर चाहिँ 30 वर्ष पुगेको छ, 15 वर्ष, 15 वर्ष उसलाई थाहा छ उसले के गर्यो कसो गर्यो होइन। त्यो 15 वर्षमा चाहिँ परमेश्वरले चाहिँ उसलाई सिकाउँदै हुनुहुन्थ्यो भित्र कसैले नदेख्दा। हामीले सामुएलमा उहाँको स्टोरी पढ्न सक्छौँ होइन। र त्यो 15 वर्षमा चाहिँ सामुएल के गर्दै थियो, कसैले नदेख्दा जङ्गलमा एक्लै रात दिन घाम पानीमा भेडा चराउँदै, आज्ञाकारी भएर भेडा चराउँदै भेडा चराउँदै उसले के गर्थ्यो, वीणा बजाउँथ्यो होइन। कसैले वाह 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 ताली बजाउँदैन थियो उसको लागि होइन, तर पनि उसले चाहिँ के गर्थ्यो, दिन रात वीणा बजाउँथ्यो, दिन रात वीणा बजाउँथ्यो। अनि के गर्थ्यो, उसले आफ्नो घुगेत्रोमा स्लिङ सर्टमा के गर्थ्यो, ढुङ्गा हाल्यो, निशानामा हाल्यो, प्र्याक्टिस। उसलाई थाहा थिएन प्र्याक्टिस, उसले तर त्यही गर्थ्यो है, दिन रात 10-15 वर्ष त्यही काम गर्यो, त्यही काम गर्यो। उसलाई न कसैले वाह वाह भन्छ छैन, घरबाट टाढो छ, रातभरि जङ्गलमा होइन। तर उसलाई थाहा थिएन, एक दिन त्यही वीणा चाहिँ उसले दिन रात बजाउँदै बजाउँदै त्यो वीणाले चाहिँ उसलाई के गर्छ, राजाको सिंहासन अगाडि पुऱ्याउँछ। आमेन। साउल राजाको सिंहासन अगाडि उसलाई पुऱ्याउँछ एक दिन त्यो वीणा। उसलाई थाहा थिएन, उसको लागि त्यो नर्मल सानो कुरा थियो, उसले तर आज्ञाकारी भएर गर्दै थियो गर्दै थियो। तर एक दिन उसको त्यही वीणा बजाउने उसको स्किलले चाहिँ उसलाई साउल राजाको अगाडि, सिंहासनको अगाडि पुऱ्याउँछ। हामीलाई बाइबलको कथा घटना थाहा छ होइन। अर्को कुरा उसले के गर्थ्यो, दिन रात कसैले देखोस् नदेखोस् घुगेत्रोमा ढुङ्गा हालेर हानेको छ हानेको छ, निशानामा हानेको छ हानेको छ। अनि पछि गएर हामीले के देख्छौँ, जब चाहिँ उसले त्यो घुगेत्रोमा ढुङ्गा हानेर उसले त्यो यस्तो पर्फेक्सनमा आइसकेको हुन्छ कि ऊ एक दिन गोलायतसित के हुन्छ, लडाइँ हुन्छ इजरायलको। गोलायतलाई च्यालेन्ज गर्छ, 40 दिन 40 रात इजरायलीहरू च्यालेन्ज गर्छ, उसलाई सामना गर्ने कोही हुँदैन। तर एक दिन के हुन्छ, सानो फुच्चे दाउद, ऊ त सानो हुन्छ, उसको दाइहरू जस्तो टल बलियो पनि छैन होइन। तर उसले एक दिन के गर्छ, त्यही ढुङ्गा त्यो घुगेत्रोले चाहिँ गोलायतलाई मार्छ। अनि हामीले हेऱ्यो भने त्यही घोगेत्रो त्यो ढुङ्गा चाहिँ उसको स्टेपिङ स्टोन है, त्यही सिधै के अरे राजगद्दीमा, इजरायलको राजगद्दीमा चढ्ने सिँढी चाहिँ त्यही ढुङ्गा त्यही घोगेत्रो बन्छ। अनि त्यही भएर do not despise your humble beginning. आज परमेश्वरले हामीलाई कहाँ राख्नुभएको छ, कुन ठाउँमा राख्नुभएको छ, कस्तो काम हामीलाई दिनुभएको छ, कस्तो जिम्मेवारी हामीलाई दिनुभएको छ है। आज हामी के गर्दैछौँ, हामी गन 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 गर्दैछौँ होइन, खालि गन गन गन, यो पनि भएन त्यो पनि भएन भन्दैछौँ कि हामी धन्यवाद परमेश्वर, तपाईँलाई धन्यवाद, तपाईँले मलाई सिक्ने मौका दिनुभयो, तपाईँले मलाई बढाउँदै हुनुहुन्छ है। कहाँ छ हाम्रो आज, हाम्रो कसरी चाहिँ हामी अगाडि जाँदैछौँ होइन। मैले तपाईँलाई लास्टमाको I think 2 weeks अगाडि मैले तपाईँलाई मेसेज बोलेको थिएँ, यस्तै सम्बन्धित थियो होइन। हामीले कसरी चाहिँ परमेश्वरले, मैले यूहन्ना 15बाट तपाईँलाई भनेको थिएँ, साँचो दाखको बोट म हुँ है, अनि जुन दाखको बोट, दाखको हाँगाले चाहिँ फल फलाउँदैन उहाँले के भन्छ, काट्नुहुन्छ। तर जुन हाँगाले चाहिँ फल फलाउँछ उहाँले त्यसलाई अझै फल फलोस् भनेर छोड्नुहुन्छ। याद छ तपाईँहरूलाई? अनि मैले फल फलाउँदा चाहिँ के हुन्छ, तपाईँलाई एउटा बिउ, एउटा सिडबाट पनि मैले तपाईँलाई चाहिँ इक्जाम्पल दिएको थिएँ। जसरी एउटा बिउ चाहिँ माटोमा गएर पुरिनुपर्छ, मर्नुपर्छ, अनि मात्रै त्यसले चाहिँ बिरुवा भएर निस्केर पछि फल फलाउँछ। हाम्रो जिन्दगीमा त्यही तपाईँले त्यही भनेको थिएँ, गोप्यमा तपाईँले काम गर्नुहुन्छ, मण्डलीको लागि गर्नुहुन्छ होइन, सायद तपाईँलाई मण्डलीले स्याबास नभनोस्, कसैले आएर तपाईँलाई स्याबास नभनोस्, तारिफ नगरोस् तपाईँको, तर पनि तपाईँले गर्नुहोस्, गर्नुहोस्, कसैले नत्र होइन। मैले त्यही सेयर गरेको थिएँ नि लास्ट टाइम। अनि आजको मेरो पनि वचन त्यसलाई कन्टिन्युएसन मैले दिएको हो है। हामीले चाहिँ हामी सानो सानो कुराहरूमा चाहिँ हामी चाहिँ आज्ञाकारी हुनुपर्छ, धन्यवादी हुनुपर्छ होइन। अनि हामीले हेर्न सक्छौँ, हामीले प्रस्थान 37 देखि 50 मा गएर हामीले हेर्न सक्छौँ। त्यहाँ पनि के छ, हामीले योसेफको घटना हामी हेर्न सक्छौँ, पढ्न सक्छौँ त्यो स्टोरीलाई। योसेफ होइन, जसलाई चाहिँ आफ्नो दाजुहरूले, 10जना दाजुहरूले के गर्यो, उसलाई सुरुमा त मार्नु खोजेको, तर जेठा दाजुको रुबेनले चाहिँ उसलाई बचाउनु खोज्छ, उसलाई नमार्नु, खाल्डोमा हालिदिने यसलाई। पछि उसले रुबेनले चाहिँ विचार गरेको हुन्छ, पछि गएर यसलाई बचाउँछु भनेर, तर पछि फेरि अर्को दाजु मिलेर के गर्छ, उसलाई बेचिदिन्छ, इजिप्ट पुऱ्याउँछ, मिश्र देशमा पुग्छ। दुःख भोगेछ उसले होइन, धेरै दुःख भोगेछ। तर पनि त्यो समयमा पनि ऊ के भन्छ, नम्रतामा कहिले पनि परमेश्वर आज्ञाकारिता होइन, उसले कहिल्यै कम्प्लेन गरेन परमेश्वरलाई, त्यो हृदय क्या होइन। तर एक दिन जब ऊ इजरायलको प्रधानमन्त्री बने, I mean Israel sorry मिश्र देशको होइन, ऊ त्यो फारोदेखि सेकेन्डमा ऊ थियो होइन, त्यस्तो पावरफुल पोजिसनमा ऊ पुग्यो। अनि एक दिन के भयो, इजरायल सारा मिश्र देश वरिपरि अनिकाल पर्दाखेरि, खाना नहुँदाखेरि उसको दाईहरू नै फेरि खाना माग्नु आउँछ त चिन्दैन, तर ऊ त्यस्तो छ होइन। हामीलाई हेर्ने भने त मानिस संसारको रूपमा हेर्ने भने त उसले वाह देखाउनु, म देखाउँछु अब यिनीहरूलाई, यिनीहरूले मलाई पहिले कस्तो गरेको थियो, बदला लिन सक्थ्यो नि उसले होइन, तर उसले त्यो गरेन। त्यही भएर हामीले आफ्नो सानो सानो सुरुवातलाई बिर्सनु हुँदैन होइन। मैले भन्नु खोजेको चाहिँ अनि त्यही भएर अब हाम्रो के अरे ब्राइडल ग्रुप आइसक्नुभयो, किन म धेरै समय लिन चाहदिनँ फेरि उहाँलाई। हुन्छ हुन्छ। खास मेरो सर्मन चाहिँ निकै लामो नै थियो, तर मैले छोटा लास्ट लास्टमा समय नभएको कारणले तपाईँ लास्ट लास्टको मात्रै तपाईँलाई सेयर गर्दै थिएँ होइन। म तपाईँलाई एकचोटि मत्ती 16:13, सरी मत्ती 13:45 मा जाउँला हामी। हुन्छ, मत्ती 13:45 चाहिँ प्रभु येशूले यसो भन्नुहुन्छ, फेरि स्वर्गको राज्य असल मोतीहरू खोज्ने एउटा व्यापारी जस्तो हो। त्यसले एउटा बहुमूल्य मोती भेटाएपछि गएर आफूसँग भएका सबै बेचेर त्यो मोती किन्यो। अलिक माथि 44 मा गयो भने त्यहाँ पनि लेखेको छ फेरि, स्वर्गको राज्य कुनै एउटा खेतमा गाडी राखेको गाडधन जस्तो हो, जो एकजना मानिसले भेटाएर लुकाइराख्छ र आनन्दित भएर ऊ जान्छ र आफूसित भएका सबै बेच्छ र त्यो खेत किन्छ। हामीले धेरैचोटि पढेका छौँ, सुनेका पनि छ यो। त हामीले झट्ट सुन्दाखेरि के लाग्छ, हामी साधारण बुझ्छौँ कि होइन, ए परमेश्वरको राज्य चाहिँ अलिक बहुमूल्य रहेछ होइन, त्यसरी बुझ्छौँ नि त हामी, धेरै यसको डिप जाँदैनौँ होइन। त्यसरी पनि बुझ्नुहुन्छ तपाईँले, कसरी बुझ्नुहुन्छ तपाईँले? मैले सुरुमा पढ्दा त्यसरी बुझ्थेँ, ए यो भनेको चाहिँ परमेश्वरको राज्य चाहिँ अलिकति एकदम भ्यालुएबल रहेछ, बहुमूल्य रहेछ। साधारण कुरा हामी छट्ट पढ्दा त्यसरी बुझ्छौँ नि होइन है। तर यो परमेश्वरले भन्नु खोज्नुभयो के भन्दै हुनुहुन्छ यहाँ भने होइन, यदि हामी परमेश्वरको सेवा गर्ने हो भने, उहाँको सेवक हुने हो भने है, जब हामी उहाँको सेवाकाईमा आउँछौँ, एक दिन तपाईँ सबै परमेश्वरको सेवकहरू हुनुहुन्छ। कोही देख्ने रूपमा छ, कोही नदेख्ने रूपमा छ। कुनै दिन तपाईँहरूलाई देख्ने रूपमा परमेश्वरले सेवकाईमा बोलाउनुहुन्छ है। अनि त्यो सेवकाई गर्दै गर्दाखेरि चाहिँ के हुन्छ, कहिले कहिले चाहिँ मूल्य पनि चुकाउनु पर्ने हुन्छ है। हामी परमेश्वरलाई पछ्याउँदाखेरि चाहिँ कहिले कहिले के हुन्छ, हाम्रो आफ्नै परिवारलाई पनि गुमाउन सक्ने अवस्था आउन सक्छ। आमेन। मन पर्दैन, मन परेन के बस्ने, आमेन भन्नु नि त, आमेन होइन। उहाँले त्यही भन्दै हुनुहुन्छ, यदि हामी परमेश्वरलाई पछ्याउने हो भने, साँच्चै नै पछ्याउने हो भने चाहिँ त्यस्तो अवस्था पनि आउँछ हाम्रो जीवनमा। हामी सबै कुरा त्याग्नुपर्छ। जस्तै यहाँ भन्नुहुन्छ के, हामी सुरुमा हेरेको थियौँ, एउटा मोती किन्नको लागि, बहुमूल्य मोती किन्नको लागि सबै मोतीहरू बेच्नु पऱ्यो भने होइन। एउटा त्यो जमिन जहाँ चाहिँ उसले के भेटाएको थियो, गाडी गाड धन भेटाएको थियो, उसले सबै खेतहरू बेचेर त्यो खेत किन्यो अरे होइन। परमेश्वर त्यही भन्दै हुनुहुन्छ, जब हामी परमेश्वरलाई पछ्याउँछौँ, हामीले सबै कुरा त्याग्न तयार हुनुपर्छ। अनि आज बिहान पनि म बिहान उठेर हामी प्रार्थना गऱ्यौँ, अनि वर्सिप गरिसकेपछि एब्रियानासित म टेबलमा बसेर थिएँ, उसले सेयर गर्यो मलाई केही कुरा। अनि उसले मलाई भन्यो, कति कुरा उसलाई अलिकति मन दुखेको कुराहरू भन्यो उसले मलाई होइन। अनि मैले उसलाई ठ्याक्कै यो वचन नैबाट भन्यो उसलाई पनि होइन, हामी सेवकहरू हो होइन। अनि सेवक हुँदाखेरि चाहिँ परमेश्वरले चाहिँ हाम्रो जीवनमा चाहिँ हामीलाई चाहिँ अभिषेक होइन, हामी परमेश्वरको अभिषेक बोक्न चाहन्छौँ, उहाँको महिमा बोकेर हिँड्न चाहन्छौँ, उहाँको महिमा अनि उहाँको अभिषेक बोकेर हामी सेवा गर्न चाहन्छौँ भने चाहिँ मैले उसलाई भने हाम्रो परिवारको, हाम्रो होइन, हाम्रो इभन हाम्रो रेपुटेसन चाहिँ हामीले दाउमा राख्नुपर्छ होइन। हाम्रो मान इज्जत, हामीलाई आफू ठुलो लाग्ने कुराहरू सबै त्याग्नु सक्नुपर्छ। मैले उसलाई के भने होइन, अघि होइन है। अनि हामी दुईजना बुढाबुढी आँखामा आँसु भरि आएर परमेश्वरलाई धन्यवाद दियौँ हामीले। आमेन है। त्यस्तो हुन्छ। उहाँले भन्नु खोजेको के हो, गार्डन होइन, त्यो गार्डनलाई किन्नु चाहिँ हामीले सबै कुरा बेच्नुपर्छ। परमेश्वरलाई पछ्याउने जुन कुरा हामीले हाम्रो जीवनमा परमेश्वरलाई महिमा दिँदैन, जुन कुराले चाहिँ हामीलाई परमेश्वरबाट टाढो लान्छ, त्यो कुराहरूलाई चाहिँ हामी के हुन्छ, त्याग्नु सक्नुपर्छ। आमेन है। अनि किन यति साह्रो गर्नुपर्ने त होइन, अभिषेक, अभिषेक है, अभिषेक किन यस्तो चाहियो हामीलाई होइन। एउटा कुरा परमेश्वरको प्रेम, परमेश्वरको अनुग्रह सबैलाई छ, सबैलाई बराबरी छ। चाहे तपाईँ विश्वास गर्नुहोस्, तपाईँ विश्वासी हुनुहोस् वा तपाईँ अन्य जाति हुनुहोस्, सबैको लागि परमेश्वरको अनुग्रह, परमेश्वरको प्रेम सबैलाई बराबरी छ। आमेन होइन। तर उहाँको अभिषेक चाहिँ बराबरी छैन, यो हामीले बुझ्नुपर्ने कुरा। अनुग्रह सबैलाई प्रशस्ति बराबरी छ, तर उहाँको अभिषेक अनि उहाँको महिमा हामी बोक्ने भने चाहिँ त्यो सबलाई बराबरी छैन अनि सित्तैमा पनि छैन। अनुग्रह र प्रेम चाहिँ सित्तैमा छ। उहाँले परमेश्वर प्रभु येशू ख्रीष्टले जब क्रुसमा उहाँ बलिदान हुनुभयो, सबैको निम्ति उहाँले चाहिँ यो अनुग्रह उहाँले अनि उहाँको प्रेम अनुग्रह चाहिँ उहाँले होइन, उद्धार मुक्ति चाहिँ उहाँले हामी सबैको लागि सित्तैमा उहाँले कमाइदिनु भएको होइन। हामीले आफै क्रुस गरेर हामी उद्धार मुक्ति पाउन सक्दैनौँ, उहाँले सित्तैमा दिनुभएको कुरा हो यो। तर अभिषेकको लागि चाहिँ हामीले मूल्य तिर्नुपर्छ। आमेन। खै आमेनै सुनिन्न, मन परेन मूल्य तिर्नु मन परेन क्या हो है होइन। अनुग्रह चाहिँ सित्तैमा छ, प्रेम सित्तैमा छ, तर उहाँको अभिषेक त्यसको लागि चाहिँ मूल्य चुकाउनुपर्छ। यही भनेको यो वचनले अघि हेऱ्यौँ हामी हेऱ्यौँ मत्ती 13:44 र 45 बहुमूल्य मोती हामीले मूल्य चुकाउनुपर्छ है। अनि फेरि अभिषेक पनि सबैलाई बराबरी छैन, फेरि कहिले सिकाउँदैन होइन। जति ठुलो बलिदान त्यति ठुलो अभिषेक। आमेन। हामीले सानो बलिदान गर्छौँ, अभिषेक पनि सानै हुन्छ। ठुलो बलिदान चढाउँछ परमेश्वर, ठुलो बलिदान गर्न सक्छौँ जीवनमा, त्यही अनुसार परमेश्वरले हाम्रो जीवनमा अभिषेक पनि राखिदिनुहुन्छ। आमेन। अनि अभिषेक किन जरुरी छ हामीलाई? परमेश्वरको प्रशस्ति अनुग्रह छ, परमेश्वरको प्रशस्ति प्रेम हाम्रो जीवनमा छ, स्वर्ग त गइहाल्छौँ नि, के चाहियो अभिषेक? होइन? त्यो क्वेसन पनि हुनसक्छ हामीलाई। यदि हाम्रो जीवनको लक्ष्य चाहिँ स्वर्ग मात्रै जानु भने त्यति तपाईँलाई पुग्छ, स्वर्ग जान सक्नुहुन्छ। तर परमेश्वरले तपाईँ मलाई चाहिँ स्वर्ग लानुको लागि मात्रै यहाँ पठाउनु भएको होइन। उहाँको योजना ठुलो छ। हामीले वचनमा हेर्छौँ, वचन के भन्छ? अभिषेकमा चाहिँ के छ? शक्ति छ। कस्तो शक्ति? शैतानको बन्धनहरूलाई तोड, उसको जुवाहरूलाई तोड्ने शक्ति, अन्यायमा परेकोलाई छुटकारा दिन सक्ने शक्ति, होइन? जीवनलाई परिवर्तन गर्ने शक्ति चाहिँ कहाँबाट आउँछ? परमेश्वरको अभिषेकबाट आउँछ, होइन? चङ्गाइको शक्ति कहाँबाट आउँछ? जो मान्छेले अभिषेक बोकेको छ, होइन, परमेश्वर उसलाई चलाउनुहुन्छ चङ्गाइ गर्नु। हाम्रो आइडियाले, हाम्रो कन्सेप्टले, हाम्रो डक्ट्रिनले, हाम्रो थियोलोजीले जीवन परिवर्तन गर्दैन। आमेन। हो, डक्ट्रिन थियोलोजीले हामीलाई परमेश्वरको वचन बुझ्न सहायता गर्छ, तर जीवन परिवर्तन गर्ने शक्ति चाहिँ उहाँको अभिषेक, उहाँको आत्मामा मात्रै छ। आमेन। हुन्छ, आइसकेको छ। चेक गरिदिनुहोस् न, म धेरै अगाडि समय लिन चाहदिनँ। अनि हामीले चाहिँ धेरै हामीले सेवकाईमा हेर्दै गर्दाखेरि जब सुरु सुरुमा अवस्थामा आउँदाखेरि हामी के गर्छौँ? परमेश्वर, हामी तपाईँको सेवा गर्न, म तपाईँको सेवा गर्छु, म तपाईँको सेवा गर्छु, मलाई तपाईँको दान वरदान दिनुहोस्। ठुलो माग्छौँ नि हामीले कुरा, हो कि होइन? मलाई यस्तो दिनुहोस्, म चङ्गाइ गर्न चाहन्छु, मलाई यो दिनुहोस्, म छुटकाराको काम गर्न चाहन्छु, मलाई यस्तो वरदान दिनुहोस् कि म चाहिँ बोल्दाखेरि चाहिँ मान्छेले चाहिँ पुरा पुरा पश्चाताप गरोस्, परमेश्वरमा हो उद्धार होस्, मण्डलीभित्र आओस्। त्यसरी माग्छौँ नि हामीले, ठुल्ठुलो कुराहरू माग्छौँ, तर परमेश्वर जहिले पनि हामीलाई सानो कुरा दिनुहुन्छ, होइन? अस्ति लास्ट विक, 2 हप्ता अगाडि मैले तपाईँलाई बिउको बारेमा भनेको थिएँ, होइन? सानो बिउ तपाईँको परमेश्वर दिनुहुन्छ। अनि हामीले चाहिँ धेरैचोटि सानो बिउ दिएर चाहिँ हामीले उसको बिउभित्र भएको कुरालाई, बिउभित्र भएको चाहिँ क्षमतालाई हामी बुझ्दैनौँ कि सानो यति भनेर हेर्छौँ, तर होइन, तर त्यो बिउभित्र चाहिँ यति यस्तो शक्तिशाली क्षमता हुन्छ, उसले चाहिँ होइन अनगिन्ती फलहरू फलाउन सक्छ त्यो एउटा बिउले, होइन? त्यही भएर त हामीले मत्ती 17:20 हेऱ्यो भने परमेश्वरले त्यही भन्नुहुन्छ, यदि तिमीहरूमा एउटा रायोको दाना जति विश्वास भएदेखि के गर, के गर भन्नुभएको छ? बाइबल पढ्नुहुन्न कि के हो? यस डाँडालाई हटिजाओस् भन्दाखेरि के हुन्छ? डाँडा हटिजानेछ। यो सानो कुरा, परमेश्वरले सानो कुरा, रायोको दाना जस्तो, होइन, सानो कुराबाट परमेश्वर सुरुवात गर्नुहुन्छ। सानो कुरा, अन्त सानो कुरा तर फेरि कति शक्तिशाली छ, एउटा डाँडालाई हटाउन सक्छ, होइन? अनि तल गएर के भन्नुहुन्छ उहाँ? तिमीहरूको निम्ति, अनि के भन्छ, र तिमीहरूका निम्ति केही पनि असम्भव छैन। त्यस्तो सानो विश्वास होइन, सानो सानो कुरा, सानो सानो कुरा, होइन? त्यही भएर मैले तपाईँलाई सुरुमा भनेको थिएँ, हाम्रो सानो सुरुवातलाई चाहिँ नलत्याउँ, होइन? सानो सानो कुराबाट हामी सिक्दै जाउँ। त्यही सानो सानो कुराले चाहिँ परमेश्वरले पछि गएर, होइन, हाम्रो जीवनमा सानो सानो कुरा हामीले अगेठ्याउनुहुन्छ भने के गर्छ? हो, होइन, टफ टाइमबाट हामी जानुपर्छ, हाम्रो जीवनमा समस्याहरू आउँछ, तर ती सानो सानो कुरामा जब हामी त्यो समस्याहरू झेल्दै जान्छौँ, झेल्दै जान्छौँ, के गर्नुहुन्छ उहाँले हाम्रो क्यारेक्टर, हाम्रो चरित्रलाई चाहिँ निर्माण गर्दै जानुहुन्छ। आमेन, आमेन। हुन्छ, चाहन्छु।